यतिखेर भने म दर्शक महानुभावहरू यो जेनजी स्मारक पार्कमा छु। यतिखेर माननीय हर्क साम्पाङज्यू यहाँ आइसक्नु भएको छ। त्यसै गरी हामी हाम्रो समानुपातिक उम्मेदवार भनौँ माननीय अम्बिका सङ्ग्रौलाजी पनि आइसक्नु भएको छ।
सबैजनाले जोरदार तालीले स्वागत गरौँ। हाम्रो माननीयज्यू आइसक्नु भएको छ र हाम्रो यस जेनजी स्मारक पार्क धरान 5 यहाँ ऐतिहासिक काम भइरहेको छ, सबैलाई जानकारी छँदैछ।
दुवैजना माननीयज्यूहरू सँगै आज यस स्थानमा प्रस्थान गरिराख्नु भएको छ। हामी देख्न सक्छौँ यहाँ यो जेनजी स्मारक पार्क छ। यहाँ आज यो विशेष कार्यक्रम रहेको हुनाले चाहिँ आज यहाँ हामीसँग माननीयज्यूहरू आइसक्नु।
र हामीले आज उद्घाटन भनेर धेरैजनाले सोच्नु भएको रहेछ, उद्घाटन होइन तिर मात्रै हुनेछ। त्यसैले गर्दा श्रम संस्कृति पार्टीका केन्द्रीय अध्यक्ष श्री हर्कराज राईज्यू र हाम्रो माननीय हर्क राईज्यू साथै माननीय अम्बिका सङ्ग्रौलाज्यू पनि आउनुभएको छ। र आज हाम्रो यो जेनजी स्मारक पार्क निर्माण सँगसँगै यहाँ विभिन्न खालका आवश्यकताहरू छन्, जस्तै यहाँ डिजाइनको आवश्यकता साथसाथै हामीलाई यहाँ चाहिँ यस पार्कको अवधारणा राख्नुहुने माननीयज्यू उहाँको अवधारणा अनुसार बनिरहेको पनि आवश्यकता छ। हामीले यहाँ श्रमले मात्रै गर्न नमिल्ने खालको काम जस्तै प्राविधिक कामहरू अर्थात् टेक्निकल कामहरूदेखि लिएर मिस्त्रीले गर्नुपर्ने कामहरू, विविध कामहरूको लागि हामीलाई अति जरुरी रहेको छ र सरसामान किन्नको लागि सहयोगको अत्यन्तै जरुरत रहेको कारणले गर्दाखेरि जसको लागि पनि हामी ध्यान आकर्षण गराउँछौँ हाम्रो माननीयज्यूलाई र हाम्रो काम अलिकति ढिलाइ भइरहेको पनि महसुस भइरहेको छ।
सानो फुच्चे त्यहाँ माननीयज्यूलाई भेट्नु जाँदैछ।
त्यसैले गर्दा आजको अनुगमनसँगै उहाँको अवधारणा सँगसँगै यो जेनजी स्मारक पार्क निर्माण भइरहेको कतिको ठिक छ छैन भन्ने विषयलाई पनि उहाँले अनुगमन गरिदिनुहुनेछ र सहयोगको अपेक्षालाई पनि आह्वानलाई पनि उहाँले फेरि पनि यहाँ उद्घोष गरिदिनुहुनेछ, सम्बोधन गरिदिनुहुनेछ भन्ने आशा छ। र आजको अनौपचारिक कार्यक्रममा माननीयज्यू आउनु भए पनि अनौपचारिक कार्यक्रम रहेकोले उहाँलाई नै आफ्नो भनाइ र यहाँ अवलोकन गरेर आफ्नो शब्दहरू राखिदिनु हुन, आफ्नो भनाइहरू राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु। फेरि पनि एकचोटि जोरदार तालीले स्वागत गरौँ हाम्रो माननीय हर्कराज राईज्यू र माननीय अम्बिका सङ्ग्रौलाज्यूलाई। आयुष्मा शेर्पाज्यूलाई नै यहाँ बोल्न आग्रह गर्नुभएको छ माननीयज्यूले। फेरि एकचोटि जोरदार तालीले स्वागत गरौँ आयुष्मा शेर्पाज्यूलाई।
सम्पूर्णले ताली बजाएर एकचोटि स्वागत गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। र सम्पूर्ण यहाँ उपस्थित हुनुभएको छ, मैले मान्नुपर्ने आदरणीय दाईहरू आफ्नो ठाउँबाटै तपाईँहरूलाई पनि आफ्नो आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
अलिक पर बसेर हेर्दा नि
यो चाहिँ हाम्रो औपचारिक कार्यक्रम भएको हुनाले हामीले यहाँ केही पनि हामीले व्यवस्थापन गरेका थिएनौँ। हाम्रो वेट गरिरहेको थियौँ, कतिलाई गाह्रो भएको होला, त्यसमा हामी क्षमा प्रार्थी छौँ। हाम्रो माननीयज्यूको कार्यक्रम धरान 15मा भएको हुनाले उहाँले थोरै टाइम लगाएको हुनाले चाहिँ उहाँलाई हामी यहाँ पर्खिनु हुने सम्पूर्ण स्थानीय को को हुनुहुन्छ सम्पूर्णलाई हामी क्षमा याचना गर्न चाहन्छौँ। हामी यो जेनजी स्मारक पार्क बनिँदै गर्दाखेरि उहाँले यो धरान 5को लागि हामीलाई एउटा सुवर्ण अवसर भन्ने धरान 5लाई चिनाउने बाटो बनाउनु भएको छ। यो ऐतिहासिक पार्क हाम्रो यो धरान 5मा बनिँदै गर्दाखेरि हामी यो धरानवासी वडा नम्बर 5 नभनौँ सम्पूर्ण धरानवासीहरू चाहिँ एकदम हामी खुसी छौँ। हाम्रो यो 2082 साल भदौ 23 र 24 गते चाहिँ हाम्रो जेनजी आन्दोलन भएको छ। तपाईँहरू सबैलाई थाहै छ होला त्यो दिन कस्तो छ होला। त्यो जेनजी आन्दोलनले गर्दाखेरि हाम्रो अहिले देश पनि परिवर्तन भएको छ। त्यसका साथसाथै कति जेनजीहरू आन्दोलनमा परेर शहीद हुनुभएको छ, उहाँहरूलाई सम्झना गरेर यो जेनजी स्मारक पार्क चाहिँ हाम्रो वडा नम्बर 5मा निर्माण भइरहेको छ। हाम्रो काम चाहिँ लगभग 80% हाम्रो अहिले सकिरहेछ, हजुरहरूले देख्न सक्नुहुनेछ हाम्रो ब्याकग्राउन्डमा। यो चाहिँ सबै आश्रय चाहिँ हाम्रो माननीयज्यू हर्क साम्पाङलाई हामी दिन चाहन्छौँ। उहाँलाई धेरै धेरै धन्यवाद। यो हाम्रो यो 5 नम्बर वडामा पनि एकजना शहीद हुनुभएको थियो, उहाँले त्यही भएर यो वडा नम्बर 5 चाहिँ उहाँले यो ठाउँलाई जेनजी स्मारक पार्कको लागि चाहिँ चिनाउनु भयो र यो ठाउँलाई रोज्नुभयो। उहाँलाई धेरै धेरै धन्यवाद। अनि आज चाहिँ यहाँ उपस्थित हुनुहुने सम्पूर्णमा पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। औपचारिक कार्यक्रम भए पनि यति धेरै उपस्थित हुनुभएको छ यहाँ, हजुरहरूलाई धेरै धेरै धन्यवाद आइदिनु भयो। हाम्रो जेनजी स्मारक पार्क अवलोकन गरेर जानुहोला। फेरि अब यो हाम्रो चाँडै नै हाम्रो यो उद्घाटन हुनेछ, हाम्रो माननीय ज्यूबाटै हाम्रो यो उद्घाटन हुनेछ। हजुरहरूले केही दिन वेट गरिदिनु होला। हाम्रो यो जेनजी स्मारक पार्कमा पनि सहयोग गर्नु अझै बाँकी नै छ। र हाम्रो यो देख्नुहुँदैछ अगाडिपट्टि हाम्रो ब्याकग्राउन्ड छ, यो यसमा चाहिँ हाम्रो खुल्ला व्यायामशाला पनि बनिँदैछ। यसमा हजुरहरू यहाँ कोही हुनुहुन्छ भने यो मिडिया मार्फत पनि भन्न चाहन्छु, यहाँ जो जो मिडिया आउनु भएको छ उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु र यो अपिल गर्न चाहन्छु। म यो समितिको अध्यक्ष भएको नाताले कोही सहयोग गर्न चाहनुहुन्छ भने यो जेनजी स्मारक पार्कको लागि तपाईँहरूले खुल्ला व्यायामशालाको लागि पनि केही सामानहरू आफ्नो बाबा मम्मी या कसैको सम्झनामा सहयोग गर्न चाहनुहुन्छ भने मिडिया मार्फत या हुनुहुन्छ हाम्रो माननीयज्यू र को को यहाँ सामाजिक सञ्जालमा एक्टिभ हुनुहुन्छ उहाँहरूको थ्रुबाट हामीलाई सम्पर्क गरेर सहयोग गर्नुहुन सक्नुहुनेछ भन्ने जानकारी पनि गराउन चाहन्छु। यहाँ माननीय सरले मलाई हेरिराख्नु भएको छ, सायद उहाँलाई बोल्नलाई हतार भइरहेको छ होला, बोल्नुपर्छ हजुरले पनि। हाम्रो हजुरले गर्दाखेरि यो जेनजी स्मारक पार्क बनिँदैछ हजुरको एजेन्डामा। हजुरले त एक दुई शब्द त बोल्नै पर्छ हाम्रो लागि भए पनि। र हामी यहाँ जति पनि छौँ, उपस्थित छौँ, हामी आफ्नै तर्फबाट हामी यो जेनजी स्मारक पार्क जति पनि शहीद हुनुभएको छ नि उहाँहरूलाई हामी सम्झनेछौँ र उहाँको सम्झनामा यो पार्क बनिँदैछ। र म चाहिँ के भन्न चाहन्छु भने म
सम्मान हार्दिक नमन गर्दै उपस्थित हुनुभएका धरान 5 का सम्पूर्ण जेनजी स्मारक पार्कका श्रमदाताज्यूहरू र सम्पूर्ण आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनीहरू स्थानीयवासी सम्पूर्णमा म अम्बिका देवी सङ्ग्रौला श्रमदाता नै भन्न रुचाउँछु आफूलाई। अहिले श्रमदाता श्रमदान गर्दै लामो समयदेखि माननीयज्यूले चलाएको श्रमदान अभियानबाट एउटा सडकमा बसेर झाडु बोकेर फोहोरहरू सोर्दै, जङ्गलमा पाइप तान्दै, जङ्गलमा पाइप पुर्दै, विभिन्न ड्रेनहरू बनाएर मसला बोक्दै, ढुङ्गा बोक्दै, माटो बोक्दै अहिले सडकबाट सदनसम्म पुर्याउनु भएको छ। उहाँलाई उच्च सम्मान, उहाँलाई हार्दिक नमन गर्दै चाहन्छु। र मैले मेरो राजनीतिक यात्रा खासै मेरो फ्यामिली ब्याकग्राउन्ड राजनीतिक होइन, म एउटा सक्रिय रूपमा श्रमदान चाहिँ गरेँ लामो समयदेखि एउटा इमान्दार भएर र इमान्दार भएर लामो समय सत्यको बाटोमा हिँडिरहेँ, त्यसको उपज हुन सक्छ आज म यो ठाउँमा पुगिरहेको छु। उहाँलाई विशेष धन्यवाद र श्रमदान गरेर विश्व रेकर्ड कायम राख्नुहुने हाम्रो श्रम पितालाई फेरि पनि उच्च सम्मान गर्दै आज म यस जेनजी स्मारक धरान 5 को जेनजी स्मारक पार्कमा छु। मलाई कता कता मन भारी भएको छ। भदौ 24, 23 र 24 गतेको एउटा कालो दिन सम्झिँदा पनि कता मन भारी हुन्छ। त्यो दिन 78 जना शहीदहरू भए भने धेरै हजारौँजना घाइते पनि हुनुभएको छ र त्यो घाइते शहीदहरूप्रति श्रद्धा सुमन अर्पण गर्दै घाइतेप्रति हार्दिक समवेदना, हार्दिक घाइतेहरूप्रति शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु। धेरै बोल्न मिस्टेक हुन्छ, शब्दहरू त्यति राम्रो आउँदैन। त्यसरी आज यो दिनमा हामीले अस्ति माइतीघर मण्डलामा हामी गएका थियौँ, श्रम संस्कृतिको हाम्रो दुईजना माननीय हामी गएका थियौँ। त्यहाँ अझै पनि 975 जना जेलमा जेनजी आन्दोलनमा चाहिँ जेल जीवन बिताइराख्नु भएको हाम्रो जेनजी भाइ बहिनीहरू हुनुहुँदो रहेछ। उहाँहरूको विषयमा हामीले सम्पूर्ण जानकारी मैले बुझेर आएँ र त्यो सिसी फुटेजमा जेनजी आन्दोलन हुँदै गर्दा सिसी फुटेजमा चाहिँ उहाँहरूको अनुहार देखेर त्यो अनुहारलाई चाहिँ विभिन्न आरोप लगाएर चाहिँ उहाँहरूलाई जेलमा राखिएको रहेछ। र मैले सदनमा पनि त्यो विषय उठाएको थिएँ। कडाभन्दा कडा, छिटोभन्दा छिटो छानबिन गरेर चाहिँ सत्य तथ्य छानबिन गरेर चाहिँ उहाँलाई रिहाई गरियोस् भन्दै हामीले माग राखेका छौँ सदन समक्ष। र उहाँहरूको आमाहरू चाहिँ आफ्नो सन्तानको रिहाईको लागि धरना दिएर बसिराख्नु भएको रहेछ। र यस्ता यावत हाम्रा सडकका समस्याहरू हामी सदनमा उठाइरहेका छौँ। अवगत होस्, हामी श्रम संस्कृति पार्टी सत्ताको लोभ, एउटा पदको लोभ भन्दा पनि हामी नेपाली जनताको पक्षमा, स्वाधीनताको पक्षमा, राज्यको पक्षमा, संविधान रक्षाको पक्षमा आवाज उठाउँदै बेसहाराको आवाज बनेर हामी सदनमा प्रस्तुत भइरहेका छौँ। सबैलाई थाहा छँदैछ। यस दुःखद घडीमा मैले सम्पूर्णलाई सम्झिन चाहेँ। र आज लामो समय भइसकेको छ, हाम्रो कार्यक्रम अर्को पनि कार्यक्रम गर्नुपर्ने भएको छ। र यही पार्क मार्फत मैले भोलि 13 वडामा पनि समिति गठन हुने भएको छ। यही मार्फत हजुरहरूलाई चुले निम्ते गरेँ, 13मा पनि हजुरहरू सबैजना आइदिनुहोला भन्दै मेरो सानो भनाइ यहीँ राख्दछु। धन्यवाद। जय माटो, जय देश, जय श्रमदान, जय हर्कपाल।
भनेर चाहिँ यो स्मारक हामीले बनाएको खास है। त्यो चिज हो। यहाँनिर चाहिँ त्यो जुत्ता हामीले राखेका छौँ र त्यो जुत्ता चाहिँ एकजना सरको रहेछ। म त अब त्यो जुत्ता दुनियाँभरको थियो नि त, अब सुनौँ है, केटाकेटीले त बिचरा बुझ्दैनन्, अरूले चाहिँ हल्ला गर्नु। अब सडकभरि रगत, घरहरू जलिराखेको, प्रहरी पनि नभएको, सबै छोडिदिएको, प्रहरीले पनि कुटाइ खाँदै गरेको, जे पनि तपाईँको चाहिँ नि भत्किराखेको अवस्था। यो खालको अवस्थालाई देख्दाखेरि चाहिँ अब हामीले सिक्नुपर्छ है, हाम्रो गल्तीबाट सिक्नुपर्छ भनेर चाहिँ एउटा सबकको रूपमा, त्यो सबक सम्झनाको रूपमा चाहिँ यो जेनजी स्मारक बनाइएको हो। खासमा चाहिँ त्यो हो कन्सेप्ट। यसको कन्सेप्ट चाहिँ अब मैले बनाएको हो, के अरे यस्तो गर्ने भनेर। अनि अब यसमा आर्थिक सहयोगहरू पनि आइराखेको छ, तर अब थुप्रै ठाउँमा हाम्रो भइराखेको कारणले यो त्यति लाइटमा आएन है। अब हाम्रो श्रमदान के अब धरानबाट निस्किएर कहाँ पुग्यो पुग्यो, उता दार्चुलामा पनि छ होइन, दार्चुलामा पनि भइरहेछ। त्यसले गर्दाखेरि यो अलिकति ढिलो चाहिँ भयो, तथापि यो अब हामी चाँडै नै गर्छौँ भन्ने छ। र म सबैजना दाजुभाइ दिदीबहिनीहरूलाई यो यसको महत्त्व चाहिँ त्यसरी बुझ्नको लागि म अनुरोध गर्न चाहन्छु। र यहाँ अब थुप्रै होला, यो हामीलाई फेरि के भन्छ भने एउटा आरोप लाग्छ, काम गर्ने मान्छेलाई आरोप लाग्छ, काम नगर्ने मान्छेलाई आरोप लाग्दैन। काम नगर्ने मान्छे होइन कामै गर्दैन के आरोप लाग्छ। बोल्ने मान्छेलाई नै तपाईँको छैन ए हेर के बोलेको भन्छ, बोल्दै नबोल्ने मान्छेलाई त के भयो होइन, सनी न गनी भनेर। त्यसले गर्दाखेरि काम गर्ने मान्छेलाई नै विभिन्न खालका चाहिँ लान्छनाहरू लाग्छन् हाम्रो देशमा। हाम्रो देश चाहिँ फेरि कस्तो रहेछ भन्दाखेरि काम नगर्ने अनि अरूले गरेको काम पनि हेरि नसक्ने है, यस्तो रहेछ। हो कि भन्नु त? आफू भात पकाएर खानु नजान्ने नगर्ने, अरूले पकाइदियो भने हेर नुन धेरै लाग्यो, खोर्सानी डढाइहालेछ नि, अलिक खराउनु पर्ने हेर भन्ने खालको रहेछ हामी। हाँस्यो यो नानी पनि, बुझ्यो नि त कुरा, बुझ्यो नि कुरा होइन र? त्यसले गर्दाखेरि त्यो खालको हामी रहेछौँ नेपाली चाहिँ। त्यस्तो नहौँ हामी है। तपाईँहरू उठ्नु त, अल्छी लाग्यो त्यहाँ, उठ्नु त, उठ्नु नै, अबै ए त्यता नखिच्दिनु है, फेरि बसेछन् भने फेरि भरे ट्रोल भइहाल्छ। उठ्नु न, हो ल यता हो यसरी, चिटिकै पारेर उठ्नु त, हो तपाईँहरू पनि उठिहाल्नु चिटिकै पारेर। यहाँ को हुँदैछ होइन, त्यहाँ साइड टक नगर्नु है, भरे सोध्छु नि म जाने बेला फेरि मैले के के बोलेँ भनेर। म त फेरि रेकर्डर जस्तो हो कि ट्याक्क टेप रेकर्डर जस्तो के के बोलेछ सबै थाहा भइहाल्छ। जाने बेला सोध्छु है एक दुईवटा, मिलाउनु होला। एनिवेज, ल राम्रो बुझौँ है, राम्रो बुझौँ है। यसको महत्त्व चाहिँ त्यस्तो छ। तिमी त बस्दा हुन्छ ए बच्चा न है, बच्चा बच्चा ल के टाँसियो पछाडि चुइङ्गम रहेछ, कुन चाहिँले टालिदियो। र त्यो खालको चाहिँ नि यहाँ हाम्रो के अरे यो बन्दैछ। यहाँ माथि चाहिँ त्यो एउटा जुत्ता है, त्यो रगतै रगतले लतपतिएको जुत्ता, त्यो देख्दाखेरि त्यो चाहिँ एउटा सिम्बोलिक कस्तो भएको थियो कि हृदय विदारक अथवा के होइन, हामीलाई एकदम धेरै मर्माहत गर्ने थियो। त्यो देख्दाखेरि चाहिँ त्यो जुत्ताको बनाउनुपर्छ भनेर मैले भनिसकेपछि त्यो जुत्ता त तयार भइसकेको छ, यहाँ माथि राख्ने छ। अनि यो वरिपरि त्यहाँ डिजाइन छँदैछ, त्यो वरिपरि हाम्रा ती तपाईँको छैन के अरे जे जति होइन 78जना भन्ने छ, ती 78जना शहीदहरूको फोटो यहाँ हामी लगाउँछौँ होइन। अब यतातिर चाहिँ नि अब यो त्यो डिजाइन भएको जस्तो किसिमले हाम्रो डिजाइन हुन्छ। र यो खालको चाहिँ नि संरचना हामीले यहाँ बनाउँदैछौँ ताकि धरान 5मा घर भई काठमाडौँमा आफ्नो चाहिँ नि काम गरिराख्नु हुने चाहिँ नि एकजना शहीद यहाँबाट हुनुभएको थियो, उहाँको एउटा सम्मान स्वरूप पनि हामीले 5 नम्बरमा यहाँनिर तपाईँहरूकै रिक्वेस्ट अनुसार बनाउँदै गरेको छौँ। र यसका लागि आर्थिक सहयोगहरू गर्न कोही चाहनुहुन्छ भनेदेखि सहयोग गर्नु, म त्यो पनि भन्न चाहन्छु। हामीले आर्थिक सहयोग, श्रमको सहयोग, श्रमदानको सहयोगले थुप्रै कामहरू गरेका छौँ है, अनगिन्ती कामहरू छन्। अहिले ज्येष्ठ नागरिक बन्दैछदेखि लिएर त्यो श्रम संस्कृति डाङडुङै हो होइन। अब सुम्निमा पारुवाङको प्रतिमा सहितको सांस्कृतिक सम्पदा बनाउनेदेखि लिएर हरेक कुरालाई गरिरहेका छौँ र त्यही अन्तर्गतको यो पनि हो र त्यो पनि म भन्न चाहन्छु। अब काम गर्ने मान्छेलाई होइन, तपाईँको चाहिँ के अरे मैले अघि भनिहालेँ, काम गर्ने मान्छेलाई मान्छेले गाली गर्छ। यहाँ काम गर्नुहुने हाम्रा समितिमा बस्नुहुने हाम्रो आयुष्मा लगायतका टिमलाई पनि तपाईँहरूलाई पनि गाली आइराखेको होला होइन, के आएको छैन?
Line in. Bluetooth connected.
अघि टोक्नु पर्थ्यो मैले। हाम्रो आयुष्मा बहिनी कता जानुभयो? यता आउनु यहाँ है। अनि अरू को को हुनुहुन्छ यहाँनिर निर्माण समितिमा? एक दुईजना उभिनु त यहाँ आउनु नि यहाँ। कविजी तपाईँ पनि होइन यहाँ, एक दुईजना यसो उभिनु न है। हामी फेरि लजाइराख्छौँ र ढिलो हुन्छ कि, आउनु न छिटो। ल ल ल यहाँनिर उभिनु त। हो ल, हो रमाइलो देखियो कि त, रमाइलो पो देखियो त होइन। ओके ओके, आयुष्मालाई कन्सेसन छ, अरूलाई अलिकति स्ट्रिक्ट गरेको होइन। त्यता पो देख्छु त टी सर्ट होइन। र यसरी यो चाहिँ नि होइन, यहाँ हामी देख्दैछौँ। आउनुहोस् यहाँ त्यता उभिनु न। यो टिमले, मलाई लाग्छ यो टिमले पक्कै पनि यहाँ ढुङ्गा बोक्दैछ होइन, साह्रै धेरै रास त बोक्नु पर्दैन, तैपनि ढुङ्गा बोक्दैछ। म जेनजी स्मारक बनाइ छाड्छु, म श्रमदान गर्छु भन्ने यी तपाईँका छैन दिदीबहिनी दाजुभाइ, यति मात्रै होइन अरू पनि है। फेरि हामी चाहिँ छैनौँ भनेर फेरि भरे स्टेटस नआओस् होइन। अरू जे जति आबद्ध हुनुहुन्छ उहाँहरूको लागि एकचोटि ताली बजाइदिने यता बस्नेहरूले है। र यसलाई निरन्तर रूपमा अगाडि बढाउनुपर्छ। तपाईँहरू पनि बस्दा हुन्छ, यता आउनु न, के लजाइराख्नु, लाज भनेको त पछि पर्नु पर्छ, के लजाइ होइन। मान्छेले भ्रष्टाचार गर्नु लजाउँदैन, हामी चाहिँ श्रमदान गर्नु लजाउनु पर्छ। के आयो आयो दिन त, के आयो आयो नि दिन त होइन। होइन, अरूले चाहिँ भ्रष्टाचार गर्नु पनि लजाउँदैन, हामी चाहिँ श्रमदान गर्नु पनि लजाउनु पर्छ। के आयो आयो नि दिन त होइन, के आयो आयो नि दिन त भनिदिनु त एकचोटि सबैले, यतिजनाले के आयो आयो नि दिन त भनिदिनु न। यता हेर्नु न, यता हेर्नु न, दिन त के आयो उल्टो आयो होइन होइन। चोर चाहिँ मजाले हा गरेर हाँसिरहेको हुन्छ, साधु चाहिँ रुएर बाँच्नुपर्ने देश है। यसो भएको कारणले नै साह्रै पो यिनीहरूले त उ गर्यो भनेर जेनजी आन्दोलनको विस्फोटन भयो। कुरा बुझ्नुभयो नि?
त्यसले गर्दाखेरि यो जेनजी आन्दोलनले एउटा विस्फोटक राजनीतिक परिवर्तन ल्यायो देशमा। नबोल्नु अब खोइ त सुने जस्तो लागेन र नि। त्यसले गर्दाखेरि त्यो विस्फोटक परिवर्तन पछाडि नै हामीले यो श्रम संस्कृति पार्टी पनि स्थापना गऱ्यौँ, लगायतका चाहिँ राजनीतिक परिवर्तनहरू भए। त्यो परिवर्तन हामीले ल्याउनुपर्छ। म सबैजना यहाँ पौरख गर्नुहुने, यो टी सर्टमा हुनुहुने, त्यो टी सर्ट नलाई पनि तपाईँको चाहिँ के अरे श्रमदान गर्न सकिन्छ। तपाईँहरू सबैजनालाई हार्दिक धन्यवाद दिन चाहन्छु र यहाँ जे जतिले चाहिँ आर्थिक सहयोग गर्नुभएको छ उहाँहरूलाई म हार्दिक सम्मान गर्न चाहन्छु र यो चाँडै नै हाम्रो उद्घाटन हामीले गर्न सकौँ र जस्तो प्रकृतिको चाहिँ हामीले यहाँनिर टी सर्टमा पनि आकृति बनाइदिएका छौँ त्यस्तो हिसाबले चाहिँ नि होइन त्यो बनिसकेपछि यहाँनिर यो हेर्न आउने के रहेछ भनेर चाहिँ नि मान्छेहरूको पनि तपाईँको चाहिँ आगमन यहाँनिर अलिक बढेर जान्छ। त्यस पछाडि यता साथै यतातिरको तपाईँको चाहिँ यो ओपन व्यायामशालाहरू होइन, ओपन जिमहरू बनाउने कुराहरू पनि तपाईँको अनवरत रूपमा त्यो भइराख्ने, क्रमशः भइराख्ने कुराहरू हुन्। म त्यो भन्न चाहन्छु। र हाम्रो अम्बिका देवी सङ्ग्रौला हाम्रो माननीयज्यू कता जानु, यता आउनु त यहाँ है, उहाँलाई चाहिँ मैले आज एउटा काम दिन्छु होइन। अब अहिले महिला बालबालिका होइन मन्त्री पनि लेडी नै हुनुहुन्छ, महिला नै हुनुहुन्छ। हुन त त्यो मन्त्रालय नै त्यस्तो हो। अब त्यो मन्त्रालयमा गएर अब म आफै पनि निवेदन लेख्छु मन्त्रीज्यूलाई भनेर अब धरानमा एउटा चिल्ड्रेन पार्क खोल्नुपर्छ। त्यो चाहिँ श्रमदानबाट होइन, बजेटबाट है। तर श्रमदान त त्यसमा गरि नै हालिन्छ, केही छैन, गरि नै हालिन्छ, श्रमदान त गरि नै हालिन्छ। हामी त श्रमदान गर्ने मान्छे नै हो। र यस्ता नानीहरू यसो हेर्छु बिचरा खेल्ने ठाउँ छैन होइन, ढुङ्गासँग खेल्दै थियो। म भइन्जेल त मसँग खेल्छन्, म गइसकेपछि कोसँग खेल्छ। म चाहिँ फेरि बालबालिका साह्रै मन पराउने मान्छे के, मलाई सबभन्दा मनपर्ने चाहिँ यो केटाकेटीसँग खेल्नु। कहिलेकाहीँ त मोन्टेसरी पो खोलौँ यो झमेला छोडेर भन्छु, फेरि भाग्यो भनेर गीत आउने डर होइन, ए भाग्यो सकेन सकेन नसक्ने तपाईँको भारी बोक्नु भन्छ होला भन्ने डरले यो केटाकेटीको लागि हामीले एउटा चिल्ड्रेन पार्क होइन स्थापना गर्नको लागि हामी सरकारलाई माग गर्छौँ र लिगल्ली प्रेसर पनि गर्छौँ। र त्यो काम चाहिँ हाम्रो महिला सांसद अम्बिका देवी सङ्ग्रौलाज्यूले गर्नुहुनेछ। त्यसका लागि ताली बजाउनु पर्छ है। र त्यो पार्क हामी कहाँ बनाउँछौँ त्यसको पनि लोकेसन अहिलेदेखि हेर्दै गर्नु। हर्क साम्पाङले बोलेपछि ढिलो चाँडो सप्तकोशीको पानी सप्तकोशीको पानी भन्थ्यो नि, या के सप्तकोशीको पानी सुरुङबाट गर्नुपर्छ भन्थ्यो, के को सुरुङ न हो, सप्तकोशीको पानी आउन आँट्यो होइन त, त्यो चिज हो। त्यसले गर्दाखेरि त्यो चिज छ। सबैजना हाँसिरहनु, नाच्दै नाच्दै बाँचिरहनु। कता गयो सुन्निमा? ए उता क्यामेरामा है। नाच्नु यहाँ कहिलेकाहीँ यसो हप्तामा एक दिन यहाँ क्यासेट के अरे हो क्यासेट भन्दै रहेछु, जस गीत बनाएर बजाएर यहाँ नाच्नु। किन थाहा छ? किन थाहा छ छैन होइन? नाच्दाखेरि मान्छे खुसी हुन्छ क्या, खुसी हुनु पर्यो नि, हामी खुसी हुनु पर्यो परेन? हाँस्नै बिर्सिसक्यौँ हामीले। कति दिन भयो नहाँसेको भन्नु त दिदी, त कति दिन भयो? ए हाँसिरहेको है। हाम्रो प्रधानमन्त्री पनि हाँस्दा हुने, हाँसेको देखेको छुइनँ मैले। हो त साँच्ची हो त है, हाँसेको देखेको छुइनँ। कहिले हाँस्नुहुन्न गरिराख्नुहुन्छ? फेरि गीत आउँछ कि किन उहाँको छ नि, हाम्रो प्रधानमन्त्रीले हाँस्नुपर्छ क्या होइन? को हाँस्दैन यहाँ यसो हेर्दा तपाईँ ए हाँस्नुहुन्छ हाँस्ने भन्नुको मतलब मैले के भन्दैछु भने यहाँ रमाइलो ठाउँ बनाउनुहोस् तपाईँहरू होइन। त्यहाँ माथि के अरे स्पिकर बजाउने, नाच्ने, यहाँ रमाइने, त्यहाँ एक्सर्साइज गर्ने है। एक घन्टा नाच्नुभयो भने तपाईँले एक्सर्साइज पुग्यो होइन। सुगर पालेर बसिराखिन्छ छ्यास छ्यास भएर होइन गरेर। त्यसो भन्दा फेरि एक दुईजनाले सर नपरोस् है कता हो त्यस्तो भन्दिनँ मैले। म पनि काठमाडौँ गएको अलिक पेट लाग्दैछ, त्यही भएर घरिघरि आउँछु, उकालो ओह्रालो अलिअलि गर्छु अनि अलिकति झाँटिएर जान्छु है। त्यो छ। र हाम्रो सबैजनालाई म धन्यवाद दिन चाहन्छु। अब यो काम यहाँ यो इँटाहरू के को लागि लिएको हो होइन।
यसरी हामीले देखिरहेको छौँ यो माननीय हर्क साम्पाङज्यूले चाहिँ यो जेनजी स्मारक पार्कलाई यसरी यहाँ निरीक्षण गर्दै हुनुहुन्छ।
त्यसैले गर्दा खुसीको कुरा, खुसीको खबर आएको छ। हाम्रो माननीय हर्कराज साम्पाङज्यू र माननीय अम्बिका सङ्ग्रौलाज्यू दुईजनाले प्रतिबद्धता गर्नुभएको छ।
यहाँनिर हामीले यहाँनिर देखिरहेको छौँ।
हाम्रो यस धरान 5मा चिल्ड्रेन पार्क बन्ने निश्चित हुने भन्ने कुरा उहाँहरूले हामीलाई
यहाँ माथि
यतापट्टि हामीसँग
जानकारी गराइसक्नु भएको छ।
होइन झन्डा
माननीयज्यू, कस्तो लाग्यो त यो हजुरलाई यो जेनजी स्मारक पार्क बनिँदैछ जेनजीको शहीदहरूको प्रतीकको लागि?
राम्रो छ। यो ऐतिहासिक पार्क हो होइन, यसले चाहिँ स्मरण गराउँछ जेनजी आन्दोलनको।
र यसै गरी माननीयज्यूलाई हाम्रो उपहार स्वरूप जेनजी स्मारक पार्कको
अब जुन साजन नेवाहाङ राई जित्नुभएको थियो जेनजी आन्दोलनमा,
हजुर
डिजाइनमा परेको यो एउटा टी सर्ट उपहार स्वरूप हाम्रो
उहाँलाई हामीले सहयोग पनि गरेको छु मैले पनि।
हजुर,
जेनजी स्मारक पार्क निर्माण समितिका अध्यक्षज्यूले हस्तान्तरण गर्दै हुनुहुन्छ।
अब हामीले सबैले सहयोग गरेका छौँ। बन्दै गरेको एउटा ऐतिहासिक पार्क हो, एकदम खुसी लागेको छ।
यसै गरी कोषाध्यक्ष अमित लिम्बूज्यू पनि स्टेजमा आइदिनु होला। स्टेज त होइन, अब यसैलाई नै स्टेज भन्यौँ।
तर दुःख पनि कति लागेको छ। त्यो बेला कस्तो हताहत 78जना होइन छोराछोरीहरू जेनजी युवा पुस्ताले आफू शहीद बनेका थिए।
हाम्रो यो अनौपचारिक कार्यक्रममा स्टेज चाहिँ मानौँ यसलाई र सम्पूर्ण हाम्रो जेनजी स्मारक पार्क निर्माण समितिका टिम अगाडि आइदिनु होला।
हजारौँजना अहिले घाइते हुनुहुन्छ, उहाँहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दै ठिकै छ, के गर्नु अब भयो।
र हाम्रो यो पनि आजको हाम्रो कार्यक्रम थियो, तर हामीले अघि चाहिँ आज नगरौँ भन्ने खालको कुरा आइसकेको थियो।
अबका दिनमा कोही जेनजी हुनु नपरोस्, कोही शहीद हुनु नपरोस् होइन, त्यो वातावरण अब क्रिएट गर्नु नपरोस्, शान्ति सुरक्षा छाओस् भन्ने चाहन्छ।
फेरि अलिकति समय भएको कारणले गर्दाखेरि अहिले फेरि उहाँलाई हाम्रो यो जेनजी स्मारक पार्कको चिरो स्वरूप।
हस् हुन्छ, धन्यवाद।